संवादको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरान उपमहानगरपालिकाका मेयर जो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ, उहाँ भोलि काठमाडौँ आउँदै हुनुहुन्छ भन्ने कुरा आएको छ। कसरी हेरिराख्नु भएको छ यति बेला पार्टी उपाध्यक्ष देवराज लामा, विश्वक्रान्ति होइन राजकुमार तामाङ वास्तविक नाम, उहाँ पक्राउ परेको विषयले तरङ्गित बनिरहेको छ राजनीति। कतिपयले यो विषयमा पनि उहाँ बुझ्नको लागि के हो, कसो कसरी पक्राउ पर्नु हो भन्ने विषयमा थप जानकारी लिनको लागि उहाँ आउनुभएको हुनसक्छ भन्ने हिसाबले पनि तर्क वितर्कहरू भइराखेको छ। कतिपयले फेरि कुलमानलाई ठ्याक्कै एमसिसीको बारेमा उहाँको धारणा के हो, उहाँले त्यो कुरा पनि बुझ्न सक्नुहुन्छ। यो भ्रमणको बारेमा धेरै कुराहरू उहाँको यो भ्रमणमा यसपालि ती योजनाहरू छन्, ती भ्रमणको कार्यतालिकाहरू छन् भन्ने कुराहरू आइराखेका छ। भोलि हर्क साम्पाङ काठमाडौँ आउने विषयलाई कसरी हेर्नुभयो पुण्य सर तपाईँले?
सर्वप्रथम त राजनीतिक सरगर्मी जति बढ्दैछ अब चिसोपन पनि त्यत्तिकै बढ्दैछ।
हो
राष्ट्रिय राजनीतिमा वात्तै नयाँ नयाँ इस्युहरू आएका छन् र श्रम संस्कृति पार्टीका अध्यक्षज्यू जो धरान उपमहानगरपालिकाको मेयर पनि हुनुहुन्छ, उहाँ राजनीतिक कामको सिलसिलामा रणनीतिक हिसाबले राजधानी हुँदै पश्चिम नेपालको भ्रमण गर्दै हुनुहुन्छ।
हो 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 ओहो
पश्चिम नेपालमा सङ्गठनको जालो फिजाउनको लागि राजधानीलाई ट्रान्जिट बनाउँदै उहाँ त्यता लाग्दै हुनुहुन्छ। सम्भवतः 5-6 गते उहाँहरूको बुटवलमा एउटा भव्य कार्यक्रम होला जस्तो लाग्छ मलाई।
ओहो हो
त्यसपछि त्यहाँ हुँदै उहाँ पश्चिमाञ्चलतिर पनि जानुहुन्छ।
इलाममा छ भोलि त।
हो, भोलि इलाममा छ, त्यहाँबाट यता आउने होला होइन।
हो हो हो
अनि उहाँलाई स्वागतम सुस्वागतम हार्दिक स्वागत भन्न चाहन्छु। र तपाईँले भने जस्तो देवराज लामा उर्फ विश्वक्रान्ति
होइन, तपाईँ र हर्क साम्पाङको पनि भेट हुन सक्छ पुण्य सर भोलि?
हुनसक्छ। अब भोलि नै के हुन्छ, उहाँको फुर्सद अनुकूलता के हुन्छ, अब भोलि कति बजे आइपुग्नुहुन्छ भन्ने कुरोले निर्धारण गर्छ।
फ्लाइट अहिले त फेरि तराईमा हुस्सु पनि लाग्छ, विराटनगरमा हेर्नुहोस् त, उहाँले त विराटनगरमा त्यो अब त्यहाँ हुस्सु लाग्ने भएर अथवा बर्खामा अब पानी परेर त्यहाँ होइन त्यो पुरै जाम भन्नाले त्यो पानीको पोखरी बनेर फ्लाइट समयमा नहुने, अहिले फेरि हुस्सु लागेर त्यो होइन एयर भन्नाले त्यो हुस्सुका कारण उडान हुन नसक्ने, त्यो कारण पनि उहाँले धरानमै एयरपोर्ट बनाउनुपर्छ भनेर केही वर्ष अगाडि निकै लाग्नुभयो पर्यटन मन्त्री सुदन किराँती हुँदाखेरि होइन।
अरे हो नि,
त्यो विषयले पनि उहाँको भोलिको आवागमन भन्नाले उहाँको भोलिको यता जुन उहाँले भ्रमण गर्नुभएको छ, काठमाडौँ आउनु खोज्नु भएको छ, त्यसलाई असर पर्ने देखिन्छ होइन?
अब प्लेन भनेको कुरै चिलगाडी जस्तो चरा जस्तो होइन, त्यो भुर्र उडेर आउने, त्यसलाई मौसम अनुकूल हुनुपर्छ।
हो
अत्याधिक वर्षातमा पनि यात्रा हुन सक्दैन र हुस्सु कुहिरो भयो भने खास गरी तराई क्षेत्रमा अलिकति हुस्सु कुहिरो लाग्छ।
हो ओहो
काठमाडौँमा छ्याङ्ग पाइरो घाम लाए पनि तराईमा त हुस्सु कुहिरो लागेकै हुन्छ।
ओहो
त्यस कारणले गर्दाखेरि यी यावत कुरालाई मध्यनजर गरेर उहाँ त्यहाँबाट उड्दै हुनुहुन्छ र गुडेर होइन उडेरै आउने हो।
हो हो
र यहाँ कतिखेर आइपुग्नुहुन्छ, अब मौसमले कहिलेकाहीँ बेइमानी गरिदिन सक्छ होइन, गडबडी गरिदिन सक्छ।
हो
मौसम अनुकूल भयो भने सूर्यास्त नहुँदै उहाँ आइपुग्नुहुन्छ होला काठमाडौँ। र आइसकेपछि उहाँ काठमाडौँमा धेरै दिन रहनुहुन्न होला, तर कमसेकम 1-2 दिन उहाँ रहने अवस्था रहन सक्छ।
हो
र त्यतिखेर चाहिँ तपाईँले भने जस्तो कुलमान घिसिङज्यूसँग अब उहाँले वार्की पार गर्ने मनस्थिति बनाएको हुनसक्छ।
हो
एक दिन मात्रै हो, एक दिन मात्रै हो कि आउनु।
अब कुलमान घिसिङसँग वार्की पार गर्ने एमसिसीको विषयमा के हो त तपाईँको पोजिसन भनेर उहाँसँग I to I contact गरेर कुराकानी गर्ने अवस्था पनि हुनसक्छ।
ल ठिक छ। हो हो त्यो होइन, त्यो भए त अलिकति नयाँ द्वन्द्व सिर्जना हुन सक्छ नि पुण्य सर होइन?
त्यता पनि उहाँको ध्यान हुनसक्छ। अनि द्वन्द्वको कुरै भएन, प्रश्न त राख्न पाइयो नि डेमोक्रेसीमा, मन्त्री भने संविधानभन्दा माथि हो र।
ए हो होइन, स्ट्याटस मार्फत त उहाँले लगातार प्रश्न गरिराख्नु भएको छ भने चाहिँ अब फेस टु फेस नै उहाँले त्यो सवाल जवाब गर्न सक्ने सम्भावना देखियो त्यसो भए।
स्पष्ट रूपमा उहाँ जननिर्वाचित मेयर हुनुहुन्छ हर्क साम्पाङज्यू, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको सपना बुन्ने।
हो हो
अब उहाँ सेलेक्सनबाट आएको, इलेक्सनबाट होइन, सेलेक्सनबाट सुशीला कार्कीको इच्छा अनुसार आएको ऊर्जा मन्त्री, सहरी विकास मन्त्री हुनुहुन्छ।
हो
त्यसकारण विगतमा तपाईँको भूमिका के थियो भनेर उहाँले सोध्न सक्ने प्रबल सम्भावना पनि मैले देखाएको छु।
हो
त्यसको जवाफ पनि उहाँले लिन सक्नुहुन्छ, अथवा भोलि नभए पनि कुनै न कुनै दिन त्यो जवाफ उहाँले लिनुहोला।
हजुर हो
त्यसपछि अब देवराज लामा उर्फ विश्वक्रान्ति, जसको असली नाम राजकुमार तामाङ हो, र हुन त गोपाल किराँती उहाँ माओवादीमा हुनुहुन्न थियो पहिला, उहाँ क्रान्तिकालको योद्धा होइन भनेर पनि लेख्नु भएको छ।
हो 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 हो
तर हामीले हिजै चर्चा गरेका छौँ, 2068 साल फागुन 15 गते भएको त्यो विभत्स र त्रासदीपूर्ण बम विस्फोटनबाट 3 जना नेपाल लामाका होनहार सन्तानहरूले ठाउँको ठाउँ प्राण गुमाउनु परेको थियो।
हो हो
हामीले हार्दिक श्रद्धाञ्जली भनिसकेका छौँ र त्यहाँ दर्जनौँ घाइते भएका थिए।
हो
त्यो एउटा विभत्स घटना बम काण्डको मुख्य योजनाकार मानेर तिनै अहिले श्रम संस्कृति पार्टीको निलम्बित उपाध्यक्ष देवराज लामा उर्फ विश्वक्रान्ति राजकुमार तामाङलाई पक्राउ गर्यो।
हो हो हो
8-9 वर्ष कैद भुक्तान गरेर 2076 सालमा उहाँ गणतन्त्र दिवसको दिन मुक्त हुनुभयो, रिलिज हुनुभयो।
हो हो हो
त्यसपछि उहाँले अब नयाँ ढङ्गले अहिलेको सन्दर्भमा अझ कति हाउडेहरूले त हर्क साम्पाङज्यूको पार्टीमा आएपछि बमको ओसार पसार गरेको, ग्रेनेड पड्काएको जस्तो दुष्प्रचार वाहियात किसिमको प्रोपोगान्डा गरेको पनि तपाईँले देखिरहनु भएको छ। अब कतिपय मान्छेले चाहिँ अति जान्ने सुन्ने अजासु भएर अब हर्क साम्पाङज्यूले त्यो कैद भुक्तान नगर्दै होइन, उनीहरूलाई के थाहा छैन भने राष्ट्रपतिको माफी मिनाबाट उहाँ 8-9 वर्षमा रिहा हुनुभएको।
हो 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 हो
तर अब कर्तव्य ज्यान मुद्दामा थुनिएको व्यक्ति कसरी 8-9 वर्षमा मुक्त भयो?
हो
यहाँ त हर्क साम्पाङले प्रभाव र पहुँच प्रयोग गरेका छ भनेर वाहियात किसिमको अनर्गल झुसे विचार पनि प्रकट गरिरहेका छन्।
हो
ती बिचरालाई के थाहा छैन भने हर्क साम्पाङज्यू भनेको 79 सालमा मेयर निर्वाचित हुनुभयो, उहाँ देवराजजी 78 सालमा रिहा हुनुभयो भन्ने बित्तिकै कसरी मिल्यो त त्यो कुरो?
हो हो हो
एउटा कुरो होइन। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि वास्तवमा जुन ढङ्गको अहिले गतिविधिहरू देखिएको छ राजनीतिक सरगर्मी, त्यसले हल्का टेन्सन त हर्क साम्पाङज्यूलाई दिएको होला, किनकि अब उहाँ आफै एमसिसी विरुद्धको जोधा योद्धा, उहाँ मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, यो अमेरिकी सैन्य रणनीति अन्तर्गत आएको अनुदान हो।
हो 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 हो
त्यसकारण यो अनुदानलाई हामीले देश विकासमा प्रयोग गर्ने नाममा देशलाई सुरक्षा खतरामा पार्नु हुँदैन भन्ने मान्यतामा स्पष्ट भएर शिरमा कफन बाँधेर उहाँ एमसिसी विरुद्ध लडेको।
हो
अब उहाँको पार्टीको उपाध्यक्ष रहनुभएका एकजना महानुभाव खुद आफैले
ए डाक्टर मित्र परियारको कुरा गर्नुभयो।
उहाँले चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी जसरी पनि स्वीकार गर्नुपर्छ, त्यो नेपालको लागि उपयोगी हुन्छ भनेर धेरै बहस पैरवी गर्नुभयो। मैले हिजो तपाईँलाई स्क्रिनसट र भिडियोहरू देखाइसकेको हुनाले त्यो छ्यापछ्याप्ती नै छ, सबैतिर आएको छ। यद्यपि उहाँले त्यो बेला भनी त्यो होइन, विकास अनुदान होइन रहेछ, यो त गलत रहेछ भनेर पनि भन्नुभएको छ। त यसको मतलब त उहाँको यो स्ट्यान्ड अवसरवादी स्ट्यान्ड हो या कन्फेसन्स हो? अब हामीले त स्पष्ट रूपमा के भनेका छौँ भने
भन्नाले अहिले चाहिँ एमसिसी बारे के छ अरूको धारणा भनेर उहाँले नै प्रश्न गरिराख्नु भएको छ। भन्नाले
हर्क साम्पाङज्यूले हरेक एमसिसी वादीलाई राखराख्ती पार्नु भएको छ। उहाँको उचाइको जग भनेको वास्तवमा एमसिसी विरोधी आन्दोलन पनि हो, तर त्यही एमसिसीको लागि तपाईँको मौन समर्थन वा त्यसको पक्षमा मुन्टो हल्लाएको मात्रै होइन,
हो हो
स्पष्ट रूपमा बहस पैरवी लबिङ र त्यसका विरोधीहरूलाई ललकारेको व्यक्ति मित्र परियारजी उहाँको पार्टीको उपाध्यक्ष हुनुहुन्छ।
हो
अब दुईटा कुरा हो मैले देखेको, एउटा उहाँले लिखितै रूपमा सबैतिर राखेको हुनाले डकुमेन्टेसनको लागि उहाँलाई पार्टीले स्पष्टीकरण सोध्नु राम्रो, किनभने भोलि यो विषयलाई लफडाको रूपमा चारैतिर फैलाइरहन्छन्।
हो हो हो
स्पष्टीकरण लिएर सार्वजनिक रूपमा उहाँले आत्मालोचना गरेपछि दुईटा कन्डिसन हुन्छ, पार्टीले उहाँलाई रूपान्तरित हुने मौका दिनको लागि आत्मालोचनालाई स्वीकार गर्ने, अर्को चाहिँ होइन आत्मालोचनाले कहाँ हुन्छ, हिजो जे पनि गर्ने राष्ट्रघाती प्रोजेक्टलाई काँधमा बोकेर हिँड्ने, भोलि पनि तपाईँको शङ्कास्पद हुनसक्छ भूमिका भन्ने आधारमा बेनिफिट अफ डाउट लिएर एउटा परीक्षण कालमा उहाँलाई राख्न पनि सक्छ पार्टीले, उहाँलाई विदाई पनि गर्न सक्छ, किनभने पार्टी यो विषयमा निर्मम भएर आउने सम्भावना मैले देखेको छु।
हो हो हो
र त्यति मात्रै होइन, अरू धेरै कुराहरू छन्।
मान्छे माटो बेच्नेसँग कुनै सन्धि सम्झौता हुँदैन भनेर हर्क साम्पाङले बोलिसक्नु भएको छ। यदि पार्टीमा त्यस्ता माटो बेच्ने, देशको स्वाधीनतालाई अरूको होइन भनौँ न त्यो ढङ्गले राष्ट्रिय स्वाधीनता बेच्ने खालको कुनै प्रवृत्ति पार्टीभित्रै देखियो भने त्यसमाथि पनि कडा डन्डा प्रयोग गर्न सक्नुहुन्छ हर्क साम्पाङ।
100% उहाँको त्यो खालको स्ट्यान्ड देखिन्छ। र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने जस्तो यो पार्टीको इमेजलाई माटोबाट उधाएको यो पार्टीको इमेजलाई माटोमै मिलाउन
हो
भित्र पनि तत्त्वहरूले खेलिरहेका हुन सक्छन्।
हो
हिजो एकजना साथीले इन्ट्रेस्टिङ प्रश्न गर्नुभएको थियो सुम्निमा पारहाङ सम्बन्धी, जुन अहिले अख्तियारले विवरणहरू मगाएको छ, फाइल मगाएको छ, कतै पार्टीभित्रै कोही गद्दार जन्मिएर त्यसका महत्त्वपूर्ण सिक्रेट सूचनाहरू त उता चुहाएको छैन, फाइल त बुझाएको छैन भनेर पनि हलचल मचिएको अवस्था छ श्रम संस्कृतिभित्र।
हो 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 हो।
अब तपाईँको यो एक हिसाबले तपाईँलाई भन्नुपर्दा श्रम संस्कृति पार्टीको जुन जग बनेको छ त्यो राष्ट्रियता, संस्कृति, प्रविधि, विकास आदि इत्यादिलाई केन्द्रबिन्दुमा राखेर बनेको हो। अब यदि
होइन, डाक्टर मित्र परियारको कुरा चाहिँ अब विगतमा उहाँले भन्नुभयो, आज उहाँ कोर्स करेक्सन गरिसक्नुभयो कि त्यतातिर पनि शङ्का सुविधा त दिन सकियो नि।
होइन यस्तो क्या, होइन शङ्काको सुविधा दिने छुट्टै कुरा, यति छिटै हुन्छ र उहाँले विगतमा गरेको बहस, पैरवी, त्यसको लागि गरेको लबिङ, यो त नाटकीय भएन, ड्रामेटिक भएन
भन्नाले त्यसो भए हर्क साम्पाङले उहाँमाथि पनि प्रश्टीकरण स्पष्टीकरण सोध्नु पर्ने।
होइन। पार्टीको भोलि यो कुरा, यो भिडियो कुदाएको कुदाइ गर्छन्, यसरी व्याख्याक्ति पारेको पारै गर्छन्। त्यसो हुनाले उहाँले सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर आफ्नो धारणा सार्वजनिक गर्ने, धारणा सार्वजनिक गरेर पनि दुईटा कुरा हुन्छ।
हो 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 हो
एउटा पार्टीले त्यसलाई स्वीकार गर्ने र उहाँलाई सच्चिने अवसर दिने, अर्को स्वीकार नगर्न पनि सक्छ पार्टीले।
हो।
तपाईँको धारणा हामीले सुन्यौँ तर विगत तपाईँको यस्तो हुनाले हामीलाई कम्फर्ट भएन भनिदिन पनि सक्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु म, त्यस्तो मैले तुलना गरेँ होइन, मित्रजीको राम्रै होस्, उन्नति होस्, प्रगति होस्, मसँग एउटा डुएट डिबेट पनि भएको थियो, उहाँ काबिलै हुनुहोला, राजनीतिक हिसाबले भन्दा पनि एकाडेमिक हिसाबले पर्फेक्सन होला। तर तपाईँलाई एउटा उदाहरण दिन्छु, जननेता मदन भण्डारीले पार्टीमा एकजना मान्छेलाई भारतीय एजेन्टको रूपमा आइडेन्टिफाइड गर्नुभयो, खबरीलाल रहेछ।
हो हो।
उसले आएर गुवा गुवा रोयो, त्यो पत्ता सुरुमा त इन्कार गर्यो, पछि जननेता मदन भण्डारीले प्रमाणसहित तपाईँ दूतावासको खबरीलाल हो भन्दाखेरि उसले स्वीकार्यो र के भन्यो भने सिर्फ एक मौकाको तलासमा छु, एउटा मौका दिनुहोस्, म तपाईँलाई आफू रूपान्तरित भएको सङ्केत दिनेछु भनेर उसले मिडियामा पनि बोल्यो, सबै गरेर त्यतिखेरको अखबारमा छापियो। कालान्तरमा त्यो मान्छे भारतीय चुत्तो दलालै भएर गयो कि त्यो कहिल्यै सुध्रिएन। Once agent is always agent भन्छ नि, कहिलेकाहीँ त्यो हुनसक्छ। मुख
होइन, हर्क र कुलमानको विषयमा तपाईँले कुन फेस टु फेस अब उहाँहरूको तर्क वितर्क हुनसक्छ, आमुनो सामुनो हुनसक्छ भनिराख्दाखेरि देवराज लामालाई विस्फोटक पदार्थ सम्बन्धी कसुरमा मुद्दा हाल्ने पनि अब कुलमानकै पार्टीको मान्छे, उज्यालो नेपाल पार्टीको मान्छे भन्ने छ। यो विषयमा पनि उहाँले थप बुझ्न खोज्नुहुन्छ अथवा यस विषयमा पनि उहाँहरूको एक ढङ्गको बहस भन्नाले त्यो संवाद हुनसक्छ, कुराकानी हुनसक्छ।
होइन, यहाँ त के देखियो भने मलाई महसुस के भएको थियो भने जब हर्क साम्पाङज्यूले एकपछि अर्को बालेन शाह कुलमान घिसिङलाई एक्सपोज गर्नु, रवि लामिछानेलाई समेत छोड्नु भएन, त्यसपछि कतै उहाँले महँगो मूल्य त चुकाउनु पर्दैन, किनभने यिनीहरू नबोलेरै बिताउने खालका मुखमा राम राम बगलीमा छोरावाला मान्छे हो। अब मैले पाएको सूचना झुटो होइन भने दर्जनौँ मान्छे, श्रम संस्कृतिका दर्जनौँ मान्छेहरूको फाइल अध्ययन गरेर, तीन पुस्ते अध्ययन गरेर कसलाई बदनाम गर्न सकिन्छ, कसलाई कानुनी रूपमा फसाउन सकिन्छ, कसको लाई प्रोपोगान्डा मार्फत बदनाम गर्न सकिन्छ भनेर सत्ता आतुरताका साथ लागेको छ। खास गरी तपाईँले हेर्ने भने हर्क साम्पाङजीको रिसको पारो तातेको कारण चाहिँ प्राय पूर्वतिरै, अरू त अन्त त म यसै भन्न सक्दिनँ, हुन पनि सक्छ नहुन पनि सक्छ, पूर्वतिर हर्क साम्पाङको टिमलाई नै कब्जा गर्ने गरी, उहाँको टिमका मान्छेलाई नै आफ्नो पार्टीमा भर्ती गर्ने गरी कुलमान अगाडि बढेको अवस्था छ।
ए ए उज्यालो नेपाल पार्टीले धमाधम कमिटी गठन गर्दै हर्क साम्पाङकै मान्छेहरू तानिएको भन्ने कुरा आइरहेको
कुलमान हो, त्यहाँ धेरै जसो जस्तो हिजो त्यहाँ थुनिएका चेलीहरू पनि त्यहाँ जानुभएको छ, धेरै जसोलाई त्यसरी प्रभावमा पारेको र कुलमानजी के अरे हर्क साम्पाङ चाहिँ कुनै विष नभएको, खुल्ला हृदय भएको ओपन बुक जस्तो हो।
थियो। हो
अब यिनीहरू भने चाहिँ कस्तो भने don't जज book by its cover भन्छ नि, किताबको कभरको आधारमा बुकको जजमेन्ट नगर्नु।
हो हो
कभर एकदम जगमग भयो भने नि भित्र कन्टेन्ट झोर पटास हुनसक्छ, अनि किताब एकदम बाहिर गाता एकदम फोहोर भयो भने पनि किताब बहुमूल्य हुनसक्छ।
हो
हर्क साम्पाङको गाता हेरेर हुँदैन। कुलमानजीहरू सुटेड बुटेड हुनुहुन्छ, सुकिलो मुकिलो हुनुहुन्छ, तर उहाँहरू भनेको हर्क साम्पाङ जस्तो हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा लागेको होइन। फेरि Harka Sampang zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अन्तर्गत अगाडि बढेको एक देशभक्त मसिया हुनुहुन्छ र उहाँले अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, अपराधी भ्रष्टाचारीलाई राष्ट्रघातीलाई कतै स्पेस दिनु हुँदैन भन्ने पक्षमा दह्रो खरो अडान राख्नु भएको छ र त्यो अडान बापत जति दण्डित भए पनि हुन्छ भन्ने उहाँलाई लागेको छ र गाउँ गाउँ बस्ती बस्ती
होइन, रवि लामिछानेको रासपाको पार्टीले पनि, जस्तो रासपाले पनि जस्तो ढाका कुमार श्रेष्ठको अडियो 2 करोडको अडियो होइन काण्ड आउँदाखेरि 72 घन्टाभित्रै पार्टीबाट निलम गर्यो। हर्क साम्पाङले पनि उपाध्यक्ष देवराज लामालाई अनुसन्धानमा प्रभाव नपरोस् भन्ने हिसाबले केही घन्टाभित्रै होइन, समाचार आयो केही घन्टाभित्रै उहाँले पार्टीबाट आधिकारिक विज्ञप्ति मार्फत हर्क साम्पाङज्यूकै हस्ताक्षरमा विज्ञप्ति मार्फत उहाँले निलम गर्यो। यो कुरा चाहिँ उहाँहरूमा यो पङ्क्चुअल भन्नाले अलिकति पङ्क्चुअलिटी जस्तो देखियो होइन, कडा एक्सनमा
पक्कै पक्कै एकदम एक्सन ओरिएन्टेड हुनुभयो र उहाँले प्रष्ट रूपमा आफ्नो स्ट्यान्ड क्लियर गर्नुभएको छ। हामी कुनै पनि अपराध र भ्रष्टाचार जन्य कसुरलाई क्षमा गर्दैनौँ, हामी सिग्नेचर क्याम्पेन हस्ताक्षर सङ्कलन गर्दैनौँ भन्ने उहाँहरूको स्पष्ट अडान रह्यो।
हो। हजुर
हामी राखछोप गर्दैनौँ भनेर उहाँले निलम्बनै गर्नुभयो, सस्पेन्ड गर्नुभयो त।
हो
सस्पेन्ड गरेर उहाँले के कन्डिसन राख्नु भएको छ भने अब सुनपानी छर्किएर गौत पानी छर्किएर कानुनी हिसाबले चोखिएर आउनु भने कोही बात छैन, स्वागतै गरौँला, होइन भने हामी बचाउमा लाग्दैनौँ, अहिले उहाँलाई सस्पेन्ड गरियो भन्ने आशयको विज्ञप्ति त्यो पार्टीले अगाडि सारेको छ।
हो हजुर
तर एउटा अप्ठ्यारो के पारिदिन्छन् सोसियल मिडियामा भने नि, भोलि म त उहाँलाई राजनीतिक बहस गर्न सक्ने कम्पेरिटिभली पोलिटिकल मान्छे ठान्छु त्यो पार्टीभित्रको श्रम संस्कृति हो होइन।
हो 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 तपाईँसँग पनि भेटघाटहरू भइरहेको छ।
मसँग अब मलाई आश्चर्य लागेको कुरो चाहिँ उहाँ चुनाव पनि लड्नुभयो, त्यतिखेर किन उहाँलाई लेजिटिमाइज गरियो, किन चिनिएन, किन फरार अभियुक्त भनेर त्यतिखेर कराब झ्याप बनाइएन होइन?
हो हो
निर्वाचन आयोगको लापरवाही हो या निर्वाचन यो राज्यको नाटक हो? अहिले जब हर्क साम्पाङको दिन दुगुना रात चौगुनाको दरले स्पेस बढ्दैछ, जब उहाँले पब्लिकको बिचमा एउटा इमेज कायम गर्नुभएको छ, त्यसपछि उहाँलाई सताउने काम भएको देखियो। त्यो भएको हुनाले यहाँनिर एउटा विचारणीय कुरा के छ भने हर्क साम्पाङ जो भूमिपुत्रको रूपमा देखा पर्नु भएको छ, उहाँको दिन दुगुना रात चौगुनाको दरले आकार बढ्दै गयो। भोलि म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भन्ने उहाँको सपना साकार नहोस् भनेर अब नयाँ उदाएका भनिएका कतिपय देशी विदेशी प्रतिक्रियावादीहरूको हात हातमा नाचेका शक्तिहरूले एउटा अजस्र देशभक्तिको एउटा भावना र विचार लिएर अगाडि बढिरहेको हर्क साम्पाङज्यूलाई घेराबन्दी गरेको कुरामा कुनै शङ्का छैन। र मैले फेरि कसैको डिफेन्स गर्न खोजेको होइन, देवराजजी उर्फ राजकुमार तामाङजी जसलाई विश्वक्रान्ति पनि भनिन्छ, उहाँले एउटा सजायमा एउटा कर्तव्य ज्यान मुद्दामा 8 वर्ष 9 वर्ष जेल सजाय भुक्तान गर्नुभयो।
हो हो
यो विस्फोटक पदार्थ ओसार पसार सम्बन्धी 5 तर्फ रहेको उजुरीको आधारमा उहाँलाई पक्राउ गरिएको अवस्था छ।
हो हो
अब यो कसुरमा जो पेन्डिङ भएको थियो फाइल, धुलो टकटकाएर त्यो फाइल झिकेर उहाँलाई अहिले कराब झ्याप किन बनाइयो?
हो
अन्य धेरै मान्छेहरू पनि त्यसरी शिकार हुन सक्छन् अनि प्रतिशोधै हो भने अरू धेरै मुद्दा पनि खप्टिन सक्छन् होइन। त्यस कारणले तपाईँलाई एउटा कुरो भन्छु कि अहिलेको अवस्थामा दुईटा कुरा विचारणीय छ। एउटा, हर्क साम्पाङज्यू कुनै पनि अनुसन्धानलाई प्रभावित पार्नुहुन्न, चाहे आफ्नै मान्छेमाथि किन नहोस्, वा खुल्ला किताब जस्तो हो भन्ने प्रमाणित गरिदिनु हो।
हो हो
दोस्रो कुरो चाहिँ वास्तवमा फेरि विचारको तहमा त के हो त भनेर बेनिफिट अफ डाउट लिन सकिने भयो होइन।
हो
अब तपाईँ एउटा कुरा विचार गर्न, यी राजकुमार लामा भनिने देवराज उर्फ विश्वक्रान्तिजी यदि श्रम संस्कृतिमा हुनुहुन्न थियो भने अनि त्यसपछि उहाँ लो प्रोफाइलमा बस्नुहुन्थ्यो, उहाँ पार्टीको पदाधिकारी हुनुहुन्न थियो, अनि उहाँ हर्क साम्पाङज्यूको सहयोद्धा हुनुहुन्न थियो भने यसरी घेरा हाल्ने काम त हुँदैन थियो होला मेरो विचारमा।
विश्वक्रान्ति हो हो हो
त्यस कारणले गर्दाखेरि बाघको मुख हेर्नु मन लागे बिरालोको हेर्नु, शत्रुको मुख हेर्नु मन लागे साथीभाइ वा दाजुभाइको हेर्नु भन्छन्। कतै कसैले यहाँनिर गम्भीर विश्वासघात त गरेन भन्ने पनि देखिन्छ।
हो।
खैर अब अहिलेको लागि चुनाव एनाउन्समेन्ट भएको छ, हर्क साम्पाङज्यूलाई धेरै काम गर्नु छ। अब चुनाव
होइन, अस्ति मङ्सिर 22 गते पनि उहाँले काठमाडौँको यहीँबाट नजिकै सिपल चौरमा भव्य आमसभा गर्नुभयो, तपाईँ पनि त्यहाँ पुग्नु भएको थियो। भनेपछि अब भोलिको आगमनले पनि राष्ट्रिय राजनीतिमा तपाईँले भने जस्तो त्यहाँ तलाउमा ढुङ्गा छापेर होइन एक ढङ्गको तरङ्ग ल्याए जस्तै भोलि उहाँको आगमनले केही न केही हर्क कुलमानसँगको फेस टु फेस कुराकानीदेखि लिएर अरू देवराज लामा पक्राउ परेको विषयमा केही न केही राष्ट्रिय राजनीतिमा तरङ्गित हुने गरी उहाँको केही न केही आउन सक्छ होइन?
त्यो देखियो, त्यो स्पष्ट सङ्केत देखियो। र यहाँनिर के याद गर्नुपर्छ भने हर्क साम्पाङज्यू भनेको निर्दाग, निट एन्ड क्लिन, उहाँ भ्रष्टाचार र अपराध विरुद्ध जब शून्य सहनशीलताको नीति अप्नाउनुहुन्छ नि, उहाँलाई भोलि मैले अघि एउटा कुरो भनेको थिएँ, हल्का स्पष्टीकरण, त्यति धेरै चित्तबुद्धो आधिकारिक भोकल र तपाईँको हृदय खोलेर त होइन, यसो अब हर्क साम्पाङजीले भन्नुभयो होला, पार्टीका अरू साथीले भने होलान्, त्यसकारण ठिकै छ त भनेर एउटा त्यसलाई झारा टार्ने भन्दा पनि भयो, त्यो खालको एउटा स्ट्याटस देखेर स्पष्टीकरण दिए जस्तो छ। तर त्यो कुराले अथवा अझ देवराज लामाजी मानौँ एउटा कुरो, उहाँ भोलि पार्टीमा चोकिएरै आउनु हो राज्यको तर्फबाट भने पनि त्यो सम्भावना अलिकति कमै देखिन्छ अहिलेको घेरा हेर्दा होइन। यहाँनिर के छ भने कहीँ पे नजर कहीँ पे निशाना हेरियो देवराज लामाजीप्रति, देवराज लामाजीलाई लौरो मात्रै हानियो तर चोट कसलाई लाग्यो? हर्क साम्पाङजीलाई। चोट तुझे लगता तो दर्द मुझे होता है भन्ने एउटा गीतै तपाईँले सुन्नु भएको छ नि त होइन।
वाह वाह।
त्यसै गरी गोली हानियो, मानव प्रतीकात्मक कुरो गरे, बाण हानियो देवराज लामालाई, ठहरै पार्ने चेष्टा गरियो कसलाई? हर्क साम्पाङलाई। कहीँ पे नजर कहीँ पे निशाना भनेको यही हो। र यहाँनिर भोलि अब पिनेको लिए बहाना चाहिए, न्यु खोज्नेलाई त के न्यु चाहिन्छ र? तपाईँको भोलि देवराज लामाजी फेरि चोखिएर आउनु हो भने नि ल हेर अहिले चोख्याएर हुन्छ, यही मान्छे 3जना बबरमहल बम विस्फोटको मुख्य योजनाकार हो, यसैको कारण यो हत्यारा हो, हत्यारा भएकै हुनाले यसले कैद भुक्तान गरेर आयो, हर्क साम्पाङले त हत्याराहरू स्वीकार्छन् भनेर पनि भनिहाल्छन्। ए एमसिसीको बारेमा यसो त्यो छ्यास लेखेर हुन्छ, यो त सुरुदेखि नै अमेरिकी लाइनको मान्छे हो, यसको हृदय नै परिवर्तन भएको छैन, यो एमसिसीकै एजेन्ट हो भनेर भनिदिइहाल्छन्। त्यसकारण बुद्धिमत्तापूर्ण कुरा यही हुनेछ कि म उहाँलाई एउटा मित्रको हैसियतले सुझाव दिन्छु, यहाँको हृदय एकदम कञ्चन छ, तपाईँले सबैलाई आफू जस्तो सम्झिनुहुन्छ, तर स्वागत गर्दा पनि धेरै विचार गर्नुपर्छ, कस्तो मान्छेलाई म स्वागत गर्न चाहन्छु भन्ने कुरा अलिकति गहिराइमा पुगेर यो मान्छेको छवि विवादास्पद छ कि छैन, यसले भोलि 20जना ल्याएर 50जना 100जना भाँडेर हिँड्छ कि, यसले पार्टीलाई थप घाटा र बदनाम गर्छ कि भनेर चुनी चुनी एकदम तपाईँको फुकी फुकी पाइला चाल्ने भने जस्तो चुनी चुनी मात्रै स्वागत गर्नुपर्छ। र अर्को कुरो पार्टीमा जो आउँछन् त्यसलाई ठुल्ठुला पद दिएर तपाईँको पार्टीको हैसियत र गरिमा भविष्यमा धस्किने गरी विवादास्पद मान्छेहरू आउन सक्छन्, त्यसकारण बी केयरफुल। अब अहिले मेजर पोर्टफोलियो बाँकी राखे भइगयो नि, सबै फुलफिल गर्नुपर्छ भन्ने छैन, भोलि महत्त्वपूर्ण मान्छेहरू आउलान् पोलिटिकल, त्यतिखेर कसरी त्यो फुलफिल गर्ने? त्यस कारणले गर्दाखेरि होइन, त्यस कारणले गर्दा मेरो त विषयवस्तु म व्यक्तिवादी रूपमा पदको लागि हिरिक्क हुने मान्छे होइन, म आफ्नो आस्था विचार सिद्धान्तप्रति अडिग भएको मान्छे हो।
होइन, तपाईँ जस्ता व्यक्तिहरू पनि त्यहाँ अटाउन सक्छन् भोलि।
त्यसकारण मेरो हकमा त ती कुराहरू भन्दा पनि अब म पदको लोभी होइन भन्ने कुरो त दुनियाँलाई थाहा छ। मैले त unconditional, without any condition and pre condition, यतिखेर उहाँका पार्टीका मान्छेहरू पनि डिफेन्सिभ भएको बेला आवाज बुलन्द त मैले गरेको छु होइन। जब जब हर्क साम्पाङजीलाई आपत पर्छ क्रिस्चियन,
हो, होइन, कतिपयले मेरै अन्तर्वार्तामा चाहिँ हरेक अप्ठ्यारो पर्दा चाहिँ हर्क साम्पाङलाई पूर्ण रूपमा प्रतिरक्षा गर्ने चाहिँ त्यो रक्षा कवच जस्तो भएर लाग्ने चाहिँ पुण्य गौतम हुन्छ। त्यो हिसाबले उहाँलाई तुरुन्त उपाध्यक्षमा हर्क साम्पाङले नियुक्त गर्नु पर्यो भनेर प्रतिक्रियाहरू आइरहेको छ अन्तर्वार्ताहरूमा।
ठिक छ, सदाशयता दिनेहरूलाई thank you भनौँ होइन, उहाँहरूले मलाई माया गर्नुभएको छ, त्यो बेग्लै कुरा हो। अब भोलिको अवस्था आदि इत्यादि सबै विचार गर्नुपर्ने हुन्छ। सवाल पदको होइन, प्रतिष्ठाको होइन, सवाल त्यागको हो, मूल्यको हो, मान्यता हो, राष्ट्रियताको हो। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने पार्टीभित्र आउन चाहने कोही ट्याटुवाल हुन सक्छन्, गुन्डा हुन सक्छन्, आवारा हुन सक्छन्, हप्ता उठाउने हुन सक्छन्, विगतमा दर्जनौँ केसमा जोडिएका ट्याटुवाल हुन सक्छन्, तिनीहरूको बारेमा उनीहरू भोटर हुन सक्छन्, शुभचिन्तक हुन सक्छन्, तर पार्टीको नाम दुरुपयोग गर्दै उठ्ती पुठ्ती धन्दा गर्लान्, होसियार हुनुपर्छ, त्यस्तालाई नेतृत्वमा ल्याउनु भएन। अनि दोस्रो कुरो चाहिँ के हो भने उहाँले उहाँको जस्तो इमेज बनेको छ त्यही अनुरूपका पात्रहरूलाई नै नेतृत्वमा सेलेक्सन गर्न जानुपर्छ। जस्तो विगतमा भनौँ न, जतिखेर जतिखेर उहाँलाई आपत पर्यो, उहाँलाई नक्कली क्रिस्चियन बनाइदिए, पास्टर हर्के भने त्यतिखेर सबभन्दा बढी बुलन्द आवाज गर्ने मान्छे म हो। र म वैदिक सनातनी हुँदाहुँदै मुस्लिम, बुद्ध मार्गी, जैन, बोन, क्रिस्चियन सबैलाई बाँच्ने अधिकार छ, अरू चाहिँ मान्छे होइनन्, अरूलाई घृणा गर्नु कुनै धर्म हो भनेर आवाज बुलन्द गर्ने मै हो होइन। वा पास्टर सास्टर केही होइन, वा मेयर हो भनेर त्यो मान्यता स्थापित गर्दा दर्जनौँ क्यामेराको बिचमा मैले एक खालको साइकोलोजिकल मिडिया वारै गर्नु परेको थियो। त्यतिखेर उहाँको यत्रो पङ्क्ति पनि थिएन। अनि अर्को कुरो धार्मिक युद्ध मचाउन खोज्ने भने, अनि त्यसपछि तपाईँको नक्कली माओवादी भनेर चन्दा उठाएको भनेर वाहियात प्रोपागान्डा गराए होइन, विभिन्न मिडियामा त्यस्ता न्युजहरू छपाए। त्यो पनि त्यतिखेर पनि मैले होइन उहाँ भनेको दुई चार एक पैसामा पनि नबिक्ने एकदमै निट एन्ड क्लिन छविको मान्छे हो। खबरदार, यस्तो झुटो आरोप लगाउन पाइँदैन भनेकै हो।
होइन, भोलि अब हर्क साम्पाङ आउँदै गर्दा, काठमाडौँ आउँदै गर्दा तपाईँलाई कतै अब भेटेर उपाध्यक्ष बनाउने त्यो सहमति पनि हुन्छ कि?
होइन, त्यो पदीय कुरामा नजाउँ न, पदीय कुरा गौण हो, त्यसलाई धेरै महत्त्व दिनु हुँदैन। मैले भनिहालेँ, उहाँलाई मैले निस्वार्थ प्रेम गरेको, निस्वार्थ सपोर्ट गरे हो होइन। उहाँको पार्टीलाई जातिवादी साम्प्रदायिक भन्दा पनि होइन है, यो गलत कुरा हो, उहाँ त्यस्तो हुँदै होइन भन्ने पनि मै हो।
हजुर।
त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूलाई पाइला पाइलामा साथ दिएर हातमा हात काँधमा काँध मिलाएर एउटा मित्रको हैसियतले अगाडि बढाएको, बढ्न मद्दत गरेको मान्छे हो। राजनीतिक रूपमा म अहिले उहाँको पार्टीमा छैन, उहाँको सदस्य छैन होइन, म आफ्नो स्ट्यान्डमा छु। म 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको मान्छे, कम्युनिस्ट आन्दोलनमै म सिद्धान्त त अडिएको छु। त्यस कारणले चाहे केही पाऊँ चाहे नपाऊँ मेरो त्यो सरकारको विषय होइन। त्यसैले मैले भन्न खोजेको हर्क साम्पाङज्यूको सफलताको म कामना गर्छु। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने महत्त्वाकांक्षा जब उहाँले राख्नुभयो नि, त्यसपछि उहाँलाई चौतर्फी प्रहार भएको केही छैन, जति खारिन्छ सुन त्यति नै 24 क्यारेटको हुन्छ।
हजुर। होइन, हर्क साम्पाङको विषयमा त अब केपी ओलीको विषयमा म एकछिनपछि आउँछु। उहाँ नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट तेस्रो पटक फेरि अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँलाई बधाई पनि दिउँ। उहाँले पनि एउटा भन्नुभएको रहेछ हर्क साम्पाङको विषयमा कसैले उहाँले सोद्धाखेरि उहाँले के भन्नुभएको रहेछ भने हर्क साम्पाङ त मेरो विरोधी होइन, उनी त मेरो समर्थक हुन्, हामी चुनावपछि एकता हुन सक्छौँ, उहाँले हाम्रो मुद्दा बोकेर हिँड्नु भएको छ भनेर भन्नुभएको रहेछ केपी ओलीले।
त्यो हुनसक्छ। राजनीति भनेकै अनन्त सम्भावनाको खेल हो। Everything is possible, nothing is impossible.
भनेपछि नेकपा एमाले र श्रम संस्कृति पार्टी पनि त सहकार्य हुन सक्छ कुनै दिन।
अहिले सम्बन्ध निकै सुधार भएको छ नेकपा एमाले र श्रम संस्कृति पार्टीको बिचमा। र हर्क साम्पाङज्यूको इन्ट्रेस्ट चाहिँ के छ भने मैले बुझेसम्म पुरानो स्थापित दलहरू त आफ्नो स्पेसमा छँदैछन् होइन, समाजको परम्परागत शक्तिको रूपमा तिनीहरू एउटा कसैलाई मन परे पनि नपरे पनि काङ्ग्रेस एमालेको आफ्नो एउटा विशाल सङ्गठनको छाता छ। तर यो नयाँ खोलिएका भनिएका तिल्के मिल्के झिल्केहरूले कोही एमसिसीका वफादार हुने, कोही के हुने भन्ने हिसाबले उहाँले चिन्ता सरकार जनाएको। र हर्क साम्पाङज्यू नैतिक रूपमा यति बलियो हुनुपर्छ कि कुनै माइकलालले तपाईँ बाहिर एमसिसी विरोधी भनेर कुलमानहरूको झागो झार्दै हिँड्नुहुन्छ, अनि रवि लामिछानेलाई पनि क्रस क्वेसन गर्नुहुन्छ, बालेन्द्र पनि र्याखर्याख्ती पार्नुहुन्छ। तपाईँको पार्टीभित्रै पनि त आखिर एमसिसीका पक्षधरहरू छन्, एमसिसीको पक्षमा चर्को बहस पैरवी गर्ने मान्छेलाई पार्टीभित्रै त्यो पनि सम्मानित पदमा राखेर अनि तपाईँले एमसिसीका ठुला कुरा गर्न मिल्छ एमसिसी विरोधको भनेर भन्नेहरूलाई मुखभरिको जवाफ दिन पनि उहाँले एमसिसी वादीहरूलाई तपाईँहरू स्वेच्छाले विदाई हुनुहोस् भन्नै पर्छ, भन्नै पर्छ।
हजुर, अब अलिकति विषयान्तर गरौँ पुण्य सर। अब नेकपा एमाले।